बल्खुमा छौँ हामी, दक्षिणकाली हुँदै हेटाैडा पुगेर बल्खुको चोक त्रिभुवन विश्वविद्यालय। बाई बाई काठमाण्डु। ए काठमाण्डु सहर हेर्दा लाग्छ रहर उपत्यकाको दृश्य हो। चोबार सुक्खा बन्दरगाह यहाँ चाहिँ खरे भन्दो रहेछ यसलाई। अब यहाँ तेल हाल्छौँ बाइकमा। बाटो चाहिँ दामी छ है साथी। भन्ज्याङ आइपुग्यो है, भन्ज्याङ फर्पिङ आइपुग्यो है साथी। दक्षिणकाली प्रवेशद्वार यहाँबाट छ। धुलो खाइएला जस्तो छ अलिक कस्न। मैले अङ्ग्रेजी पढ्न जानिनँ गाइछ। यत्रो डाँडो सबै खनिरहेको छ यार। इन्द्र सरोवर गाउँपालिका साथी है। माथि हेर्नु त इन्द्रेणी पिच हुँदैछ है साथीहरू, बाटो निर्माण कार्य भइरहेछ। कुलेखानीसम्म यस्तै छ अरे बाटो। साथीहरू बजार एरियामा मात्रै रहेछ यति पिच नभत्काएको, त्यता त झन् यस्तो रहेछ। अब चाहिँ साथीहरू पिच बाटो लाग्यो है, हामी कुलेखानी आइपुग्यो है साथीहरू। साथीहरू यो चाहिँ कुलेखानीको ड्याम हो, हेर्नुहोस् कस्तो अग्लो छ आमै नि। 10को स्पिडमा हिँडेका छौँ हामी। यो हो देउराली घुम्टीको पनि पराकाष्ठ भन्छ यसलाई। गाडी बिग्रिनु भएछ के भएछ। हेटाैडा काठमाण्डु। यहाँबाट त ठुलो बाटो राम्रो बाटो देखियो नि। कुलेखानी प्रथम जलविद्युत केन्द्र धेरै कर रहेछन् हो, थेचारियो। हामी चाहिँ अहिले हेटौँडामा छौँ साथीहरू। हामी चाहिँ यतिखेर बल्खुमा छौँ। हामी अब हेटौँडाको बाटो बल्खुबाट हुँदै दक्षिणकाली हुँदै हेटाैडा पुगेर बुटोल जाँदैछौँ है आज। यो हो बल्खुको चोक। यो भयो त हस्पिटल। यहाँ लेफ्ट है दाजु, यहाँबाट हामी लेफ्ट लाग्छौँ है। यहाँबाट माथि त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस त्रिभुवन विश्वविद्यालय हुन्छ। अब हामी चाहिँ यता लाग्यो। Bye bye Kathmandu, Tata Kathmandu. ए काठमाण्डु सहर हेर्दा लाग्छ रहर। धरहरा पनि देखिएछ त्यहाँबाट पनि थाहा छैन है। ल हेर्नु साथीहरू काठमाण्डु सहर, यो हो काठमाण्डु सहर। कस्तो दामी बाटो रहेछ त्यहाँ। ल हेर्नु साथीहरू, यो चाहिँ हामी बल्खुभन्दा थोरै अगाडिबाट देखेको यो उपत्यकाको दृश्य हो। बल्खुबाट दक्षिणकाली जाने बाटोमा देखिएको बाटो देखिएको यो दृश्य। यो हो चोबारको बजार है साथीहरू। चोबार सुक्खा बन्दरगाह यहाँ छ साथीहरू। चोबारमा बनेको सुक्खा बन्दरगाह यो। बाहिरबाट देखिँदो रहेछ, तल चाहिँ यहाँबाट चाहिँ देखिन्छ होला चोबार सुक्खा बन्दरगाह भनेर। ल है साथीहरू, यहाँबाट चाहिँ दक्षिणकाली नगरपालिका प्रवेश भयो है। यो टौदहबाट अगाडि खरे भन्दो रहेछ यसलाई, खरे, दक्षिणकाली नगरपालिका खरे। हामी अब यहाँ तेल हाल्छौँ बाइकमा साथीहरू है। यहीँ चल्ना खेल्ने काठमाडौँमा छौँ। ओहो हो हो, तेल हाल्ने हो अनि कुन्ने हो। ओ बाटो चाहिँ दामी छ है साथीहरू। यता कहाँ आइहाल्यो भर्खर त्यसो दिनु। माथि चाहिँ नेपालको झन्डा बनाएर चाहिँ साथीहरू देखिन्न भयो होइन।
देखिन्छ देखिन्छ, बन्द नगर।
औ त्यहाँ माथि नेपालको झन्डा खतरा भित्तामा
फर्किने कि फर्किने
पर्दैन फर्किनु
दामी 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 रहेछ है साथीहरू।
के अरे
काठमाडौँमा बस्न बस्ने डाँडातिर
अघि काठमाडौँकोमा बस्ने हो नि यति बस्दा हुँदो रहेछ है गाई दामी रहेछ। भन्ज्याङ आइपुग्यो है भन्ज्याङ। हामी चाहिँ फर्पिङ आइपुग्यो है साथी, फर्पिङ बजार हो यो। हामी यताको
बाटो देखाऊ, छापेको बाटो, छापेको बाटो,
के को छापेको ढुङ्गाको बाटो छ साथी। पहिला चाहिँ कस्तो कस्तो थियो पहिला आउँदा 3-4 वर्ष अगाडि आउँदा,
प्राचीन बाटो जस्तो बनाएको, पुरानो बाटो राणाकालीन जस्तो
अहिले चाहिँ पुरानो बाटो जस्तो भएको छ यहाँ। गजब लाग्यो। यहाँबाट कता तल झर्न सक्यो बाटो कताको
कता
यता हो, लेफ्ट साइड होला यहाँबाट छोटातिर होला त्यता।
ओहो, यो चाहिँ फर्पिङको बाटो हो है साथीहरू, छापेको ढुङ्गाको। यो हो दक्षिणकाली बाटो। यहाँ दक्षिणकाली मन्दिर, हामी चाहिँ हेटौडातिर लाग्यो है साथीहरू।
यहीँ रहेछ क्या
ए अँ रहेछ कि। यो हो साथीहरू दक्षिणकाली जाने बाटो भन्दा पनि दक्षिणकाली जाने। यो हो दक्षिणकाली मन्दिरको सेरोफेरो त्यही हो है साथीहरू, दक्षिणकाली जाने बाटो यही हो दक्षिणकाली मन्दिर। दक्षिणकाली प्रवेशद्वार यहाँबाट छ, यहाँ तल छ दक्षिणकाली मन्दिर। हामी चाहिँ यता लाग्यो है, हामी लाग्यो हेटौँडा। ल यहाँ चाहिँ अफरोड रहेछ है साथीहरू, दक्षिणकालीबाट थोरै अगाडि चाहिँ
नेपाली होला
कच्ची बाटो रहेछ साथीहरू, गराबेलिङ जस्तो जस्तो छ, फेरि गराबेलिङ भयो, गिट्टी बिछ्याएको जस्तो जस्तो छ, तर कच्ची रहेछ साथीहरू। बाटो त यस्तै यस्तै बन्दै रहेछ हो, निर्माणाधीन रहेछ। यहाँसम्म यस्तै छ है, धुलो खाइएला जस्तो छ अलिक कस्न। राम्रो बाटो जाऊँ भनेको यस्तो बाटो आइयो, तै पनि ठिकै छ।
के लेख अगाडि
खै के रिस उठ्रहेछ है साथीहरू, मलाई अङ्ग्रेजी पढ्न जानिनँ,
मलाई बधाई छ।
मलाई बधाई छ, मैले अङ्ग्रेजी पढ्न जानिनँ गाइछ। साथीहरू यत्रो डाँडो सबै खनिरहेको छ यार, पुरै साथ सिमेन्टको लागि होला, त्यो लागि पुरै खनिरहेको छ यार। ल साथीहरू, इन्द्र सरोवर गाउँपालिका लाग्यो है यहाँबाट, इन्द्र सरोवर गाउँपालिका। ल ल ल, यहाँनिर चाहिँ गिट्टी बिछ्याएर यस्तो बनाएछन्, डर लाग्दो। वा माथि हेर्नु त इन्द्रेणी, इन्द्रेणी देखिन्छ यसमा, खतरा इन्द्रेणी लाग्छ है साथीहरू यहाँनिर। वा दामी, उहाँ साथीले बताइदिनु भयो, धन्यवाद उहाँलाई, तपाईँहरूलाई पनि देखाउन पाएँ मैले। दामी छ हो, दामी, कस्तो दामी लाग्यो यार। यता चाहिँ यस्तो पर रहेछ, पुरै खाल्डो रहेछ, डाँडा पाखा दामी रहेछ यहाँ बाटो चाहिँ। दामी रनिङ रहेछ यार, खतरा छ है रनिङ त। तलबाट माथि जाँदा त यहाँनिरबाट चाहिँ अलिअलि एक साइड चाहिँ पिच देखिए साथीहरू, अहिले भर्खर गरेको पिच हुँदैछ है साथीहरू, बाटो निर्माण कार्य भइरहेछ। यसरी यसरी ए पिच गर्ने सामान बोकेको टिप्पर आयो यहाँनिर है। कुलेखानीसम्म यस्तै छ अरे बाटो, हिँड्दैछौँ के अरे, रमाइलो छ। के हो दाजु, न्युट्रल गर्नु खोजेको?
होइन, गियर घटाउनु।
रहेछ। इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी टेकरमा आइयो है साथीहरू। यहाँबाट चाहिँ बाटो खनेको चाहिँ छैन, अलिअलि पुरानो पिच चाहिँ बाँकी छ है। यहाँबाट चाहिँ अलि ठिकै ठिकै होला बाटो है। टिप्पर त कुदेकै छन्, बाटो खल्टाङ खुल्टुङ त छ, तर चाहिँ कस्तो भने कोतरेको बाटो चाहिँ छैन, खनेको छैन। मकवानपुर जिल्लामा छौँ हामी।
साथीहरू बजार एरियामा मात्र रहेछ यति पिच नभत्काएको, त्यता त झन् यस्तो रहेछ हो। ल हेर्नुहोस् यस्तो पो रहेछ त। अब चाहिँ साथीहरू पिच बाटो लाग्यो है, राम्रै छ जस्तो छ बाटो, अब पिच रहेछ। हामी कुलेखानी आइपुग्यो है साथीहरू, यो चाहिँ कुलेखानी हो, कुलेखानीको ड्याम हो है साथीहरू। यो चाहिँ कुलेखानीको ड्याम हो, हेर्नुहोस् कस्तो अग्लो छ आमै नि। ल हेर्नुहोस् यहाँ माथि अझ यो के तारमा के पनि रहेछ हो, देखिएन। तारमा यो केही आदान प्रदान गर्ने चिज रहेछ। यहाँका फेरि घुम्टीहरू बाटो चाहिँ उ रहेछ है, अप्ठ्यारो। घुम्टी चाहिँ अप्ठ्यारो रहेछ, बाटो अप्ठ्यारो भन्न त मिलेन, पिच छ है। हेर्नुहोस् गाडीले धुवा फालेको। उकालो पनि गजबै रहेछ साथीहरू, यति बिस्तारै हिँडिरहेछौँ। ओ आनन्दले हिँड्दैछौँ। उकालो रहेछ, घुम्ती रहेछन्, गजब गजब छ। यहाँ त बोल्न नि मिल्छ होला दाजु।
मस्त बोल्न मिल्छ, बाटो हेर्न पर्दैन यस्तो बाइकले।
कतिको स्पिडमा छ होला दाइ लगभग?
10 हो।
10को स्पिडमा हिँडेछौँ हामी। घुम्ती चाहिँ साँगुरा अप्ठ्यारा रहेछन् यी। ओहो हामी देउराली आइयो हो साथीहरू, देउराली यो हो देउराली। देउरालीमा हावा चल्दो रहेछ है साथीहरू। सर इन्द्र सरोवर गाउँपालिका सकियो चाहिँ यहाँबाट। अब हामी केमा लागिन्छ म खिचिरहेको छु, म तपाईँलाई भनिहाल्छु। यहाँबाट भीमफेदी गाउँपालिका लाग्यो है। ल
ठिकै।
ल हेर्नुहोस् घुम्ती कस्तो छ घुम्ती। ल हेर्नुहोस् साथीहरू, घुम्तीको पनि पराकाष्ठ भन्छ यसलाई। यति साँगुरो रहेछ यहाँ, यस्तो साँगुरो बाटो छैन नि त त्यहाँ, यस्तो साँगुरो बाटो रहेछ। गाडी बिग्रिनु भएछ के भएछ, यहाँ फेरि घुम्तीमै बस्नु भयो है। जुरिखेत अझै 2 किलोमिटर है साथीहरू। यो अघि मैले तार छ भनेको थिएँ नि, यो चाहिँ पुरानो पुरानो केबल कार, यो चाहिँ लोड हाल्ने अनि दौडाउने होला, सामान बोक्ने चिज। यस्तो ठाउँमा छौँ हामी। ओहो यस्तो ओह्रालोमा छ साथीहरू। यस्तो बाटो निर्माणाधीन भएर यस्तो बाटो हिँड्दैछौँ। यो यसरी बाटो बन्दै गरेको कारणले। बाटो है साथीहरू, हेटाैडा काठमाण्डु भीमफेदी गाउँपालिका कार्यालय यहाँ रहेछ कि। ओहो साथीहरू, यहाँबाट त ठुलो बाटो राम्रो बाटो देखियो नि, भीमफेदीबाट अगाडि लाग्यो भने। हो कुरो यहाँ एकैछिन रोकेर गाइज हामी हिँडियो फेरि। यस्तो ठाउँमा छौँ हामी, भीमफेदीमा छौँ साथीहरू, गाइजहरू हामी टुकुरेकै छौँ, हिँडेकै छौँ। यस्तो ठुलो पुल बन्न लागेको रहेछ साथीहरू, ल हेर्नुहोस्। उता चाहिँ पुरानो पुल रहेछ, यहाँ चाहिँ नयाँ पुल रहेछ। गजब पुल बन्दो रहेछ। तर यहीँबाट बने भए के हुन्थ्यो भन्ने लाग्यो मलाई, त्यहाँबाट भन्दा होइन, यहाँबाट बने भए त अझै हुन्थ्यो नि। आखिर दूरी यस्तै हो।
कस्तो दामी हो। ल है साथीहरू, यो चाहिँ कुलेखानी प्रथम जलविद्युत केन्द्र गरे के र चाहिँ हाम्रो लागि यो नयाँ बाटो गाइछ। हामी कुदेकै छौँ, दुकुरेकै छौँ। यस्ता बेरेकर रहेछ नि। यहाँ पनि अर्को पनि रहेछ नि गाइछ। या बेरेकर रहेछन् हो, थेचारियो। यहाँ फेरि यस्तो कच्ची बाटो आओ गाइछ। हामीलाई त यो बाटोले त धुलो खुवाओ। साथीहरू हामी यहाँ यस्तो पराको मुनि छौँ। ल हेर्नुहोस्, हामी चाहिँ यस्तो यसरी आएको छौँ। हेलो, हामी चाहिँ यहाँ आइपुगेका छौँ यसरी। एकछिन यो चौपारीमा बसिन्छ मस्तसँग, अनि जाने हो। बाटो ठिकै छ जस्तो छ। ल के भन्दै हुनुहुन्छ यो दाजुले, के खाने हो र?
चिया बच्चा अरे के र अशोक भन्ने।
यहाँ चिया र डोनट चियाटो बसेर खान थाल्यो। कस्तो दामी छ साथीहरू। वाउ, मिठो छ कि? गजब मिठो छ। कस्तो छ दाजु? मिठो छ नि? ए डोनट चियामा स्याट डब्ने नि।
यहाँबाट हामी हेटाैडा उपमहानगरपालिका लागि हो यी साथीहरू। यो हो हेटौँडामा रहेको भाटभटेनी सपिङ कम्प्लेक्स भन्छ, के भन्छ, सुपर मार्केट भन्छ के हो।
हामी चाहिँ अहिले हेटौँडामा छौँ साथीहरू। हामी हेटौँडाको भाटभटेनीबाट अगाडि लाग्यो।
कृपया यहाँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।